ओके गाइस, तपाईँको हामी अहिले पुम्दीकोट आइसकेको छौँ, पोखरा 22को। र यहाँ चाहिँ तपाईँको ठुलो शिवजीको स्तूपा छ, शिवजीको स्ट्याचु छ।
खाएर जानुपर्छ होला है।
हामी त्यो हेर्न आएको छौँ है बुढाबुढी चाहिँ। तपाईँ जय जय महादेव हो।
होइन, यो खाएर जाने नि नरिवलको।
हुन्छ ल। ओके, यहाँ नरिवलको जुसहरू चाहिँ टन्नै पुरै अर्ग्यानिक यो खाएर जाने निर्णय गरिएको छ है साथीहरू। हामी यहाँ जुस खान लाग्छौँ र जुसको साइडमा हेर्नुहोस् त, यस्तो टायरले बनाएको सिट रहेछ। बेबीले कुन जुस हो बेबी?
उखुको सुगर क्यान।
उखुको जुस। पर ग्लास कति पऱ्यो?
100 कति हाम्रो पोखरा।
एक सयमा है, महँगो। ए ल ओके, हामी ल हेर्नुहोस् आइपुगेको छौँ शिवको। हेर्नुहोस् ल साथी हो, नेपालको biggest Shiva temple, Shiva statue है। ओके, हामी गेटबाट छिरिसकेका छौँ। हेर्नुहोस्
केलाई खिच्यो तैँले? कसलाई खिचेको? सारङ कतै हो
खै ऊ त्यो ए ल सारङकोट चाहिँ ऊ त्यो तपाईँको डाँडा रहेछ साथी हो। र यहाँ तल देख्न सक्नुहुन्छ तपाईँको फेवाताल, यो फेवाताल बेबी।
होला।
र फेवातालको वरिपरि हेर्नुहोस् सम्पूर्ण। र हामी अगाडि देख्न सक्नुहुन्छ ठुलो शिवको मूर्ति स्ट्याचु। र हामी तपाईँलाई सम्पूर्ण चिज देखाउँछौँ।
कताबाट जाने हो? सिधा केटाबाट?
यसरी यहाँबाट छिर्ने हो नि, इन्ट्री पोइन्ट यहाँबाट हो नि त। ल इन्ट्री पोइन्ट यस्तो छ साथी हो, यसरी। बेबी तिमीलाई यहाँ आउँदाखेरि कस्तो फिल भयो?
मलाई कसरी
कस्तो फिल भएन? नथिङ। ओके ल, केही फिल भएन भन्ने कुरा आयो। हेर्नुहोस् यसरी तपाईँको केही समय हिँडिसकेपछि माथि हामी मूर्तिमा पुग्छौँ। केही समय हिँडिसकेपछि हामी लगभग लगभग मुख्य गेटमा आइसकेका छौँ। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ ठुलो शिवको मूर्ति स्ट्याचु हामीले आँखाको अगाडि छ। यसलाई अवलोकन गर्दै यसको तपाईँको भनौँ न साइज आकार हेर्दै हामी अचम्मित भएको छौँ। हेर्नुहोस् यसरी खैरेहरू पनि आएको छ शिवलाई हेर्नु। वरिपरि तपाईँको रेस्टुरेन्टदेखि लिएर सोभिनियर किन्ने ठाउँ छ। बेबी हामीले ऊ किन्नु कि नकिन्ने पोखरावाला यस्तो स्टिकर?
किन्ने?
ए पोखरावाला त्यो म्याग्नेट पनि किन्नुपर्ने छ। ल हेर्नुहोस् मेन गेट आइपुगेको छौँ हामी। यो के हो, कलश हो बेबी? ऊ यो के हो? ल कलश पनि हेर्नुहोस्, कलश पनि छ।
रमाइलो गर्ने।
ए मामा मान्छे त हेर्नु बेबी, मान्छे त कति भिड हो, अचम्म अचम्मै लास्टै धेरै भिड छ। हेर्नुहोस् ए नन्दी हेर्नुहोस्, मान्छे धेरै टनाटन टनाटन।
निकालिदिएको छु मैले हेर्नु।
जुत्ता खोलेर छिर्नुपर्ने रहेछ। ल नआउनु त। ल साथीहरू, अब यहीँबाट हामीले तपाईँको शिवजीको दर्शन गरेको छौँ।
दर्शन गरौँ कि।
र यो तपाईँको यसलाई म चारैतर्फबाट 360 डिग्रीमा तपाईँलाई देखाउँछु है। यसरी 360मा यो सम्पूर्ण यो तल तल यहाँ चाहिँ तपाईँको पैसा सहयोग गरेको नामावलीहरू राखेको रहेछ। हेर्नुहोस् तपाईँको यहाँ हजारौँ मान्छेले तपाईँको प्रति व्यक्तिले 5,000 10,000 सहयोग गरेर यो बनेको रहेछ। हुन त सरकारी तपाईँको बजेट पनि अलिअलि होला होइन, तर यहाँ मान्छे हेर्नुहोस् न, तपाईँको यो सबै तल लेखेको शिलालेखमा लेखेकोहरू सबै मान्छेले तपाईँको 5,000 10,000, कसैले 5,100, कसैले 5,500।
डम्बरू हेर्नु न, डम्बरू हेर न।
खै डमरू, ऊ डमरू पनि देख्नुभयो अगाडि हेर्नुहोस्, यहाँ वरिपरि हेर्नुहोस्।
यहाँदेखि चाहिँ भ्यू देखिने रहेछ होला।
तर आज फगी छ कि।
हो ल साथीहरू, यताबाट चाहिँ भ्यू देखिन्छ जस्तो लागिरहेछ मलाई। अब त्यो पनि हेरौँ हामी है। ल हेर्नु साथीहरू, ल हेर्नु यस्तो दामी सिन देखिरहेको छ यहाँबाट। ल ओके, ल अब हेर्नुहोस् यो ब्याक साइड, यहाँ तपाईँको डमरू जाउँ। ओके,
दुई तिनवटा फोटो खिच्नु।
ऊ ल हेर्नुहोस्, यहाँ पनि तपाईँको रिटर्न यहाँ त के हो 25,000 हालेछ होइन?
पहिले 25,000 वाला
यहाँ त झन् धेरै पैसा सहयोग गरेको मान्छेहरू रहेछ। के हो
कलशमा फुल
कलशमा फुल रोपेको यहाँ।
त्यो माटोको रहेछ।
तर यो ठाउँ यो शिलालेखमा चाहिँ तपाईँको 21,000, 20,000, 25,000 तपाईँको सहयोग गरेको नामावली 15,000 पनि रहेछ, देख्न सक्नुहुन्छ।
सीता चौधरी तथा चौधरी परिवारजनको सुस्वास्थ्य तथा दीर्घायुको कामना सहित
सबैभन्दा धेरै 10,000 भनेको त 25,000सम्म रहेछ है बेबी। ल यत्रो हेर्नुहोस्,
बुद्धिराम चौधरी तथा चौधरी परिवारजनको तर्फबाट पनि कैलाशधाम निर्माणार्थ रु 700 प्राप्त भएको छ। दानको सुप्रभात निवासी बुद्धिराम चौधरी तथा समस्त चौधरी परिवारजनको सुस्वास्थ्य तथा दीर्घायुको कामना सहित समस्त चौधरी परिवारजनको सुख समृद्धिको कामना व्यक्त गर्दछौँ।
हेर्नुहोस् वरिपरि तपाईँहरूलाई सम्पूर्ण देखाइदिइरहेको छौँ।
चौधरी आवश्यक दान र सहयोग गरौँ।
ल यहाँ नामावली पनि हेर्नुहोस्।
कैलाशधाम निर्माण कार्यमा सहभागी
तपाईँको शिलालेख अझै राख्ने कार्य अझै बाँकी रहेछ। यहाँ हेर्नुहोस्, यहाँ खाली छ, ऊ त्यहाँ बनेको रहेछ। हेर्नुहोस् है, यहाँ बनाइसकेको छ। अब यसलाई चाहिँ तपाईँको यो भागमा राख्नुपर्ने छ। ल फेरि हामी एक राउन्ड लगाएर फ्रन्टमा आइसकेको छौँ। ल हेर्नुहोस्,
रिङ्गटा लागेको जस्तो भइरहेछ।
यहाँ लाग्यो
कलश हेर्दा त त्यो फुल हल्ल्यो भने त रिङ्गटा लाग्यो।
हो। ल बेबीलाई रिङ्गटा लाग्यो भन्ने कुरा आएको छ, के प्रेसर लो भएर होला।
प्रेसर लो भएर।
हेरौँ न यहाँ के छ। यो चाहिँ के हो बेबी?
बेबी मलाई पनि थाहा छैन यस्तो त।
थाहा छैन है।
अब हाम्रो कल्चर र यो कल्चर अलिक मिल्दैन नि त, हामीले यस्तो गर्दैन नि त।
ल साथीहरू फेरि एकपल्ट हेर्नुहोस् नजिकबाट
होइन?
महादेवलाई। यहाँ तपाईँको शिवलिङ्गमा पुरै पानी फाउन्टेन राखेको छ।
सातको पसिना प्राप्त भएको छ। दानको सुकुम 9 निवासी लभली छेत्री तथा छेत्री परिवारजनको तर्फबाट कैलाशधाम निर्माण सहभागी बनिनुहुँदै रु 700 पसिना प्रदान गर्नुभएको छ।
अब हामी जुत्ता खोलेर माथि जाने सोचिरहेको छौँ। साथी टेकको फेयर सुज भन्ने कुरा आएको छ।
दानको निवासी लभली छेत्री तथा छेत्री मनोकांक्षा पूर्ण होस् भन्ने कामना सहित समस्त
यहाँ चाहिँ जुत्ता खोलेर मात्रै जानु मिल्ने। हजुर
त्यता ढोका अगाडि कहिले खोल्नु?
छेत्री परिवारजनको सुख समृद्धिको कामना
ढोका अगाडि खोल्नुहुन्न।
हामी सम्पूर्ण श्रद्धालुवर्गहरूलाई अनुरोध गर्न
मूल ढोका अगाडि कहिले जुत्ता चप्पल खोल्नु?
ल ल साथीहरू जुत्ता खोलियो।
चाहन्छौँ, दान र सहयोग यस पवित्र निर्माण कार्यको एक मात्र शिलादान गरिदिनु कैलाशधाम निर्माण कार्यमा आवश्यक दान
मेरो ओरिजिनल जुत्ता चोर्दैन।
चोरेन कहाँ जान्छ।
सहयोग गरौँ।
ल
यस पवित्र स्थलका अधुरा निर्माण कार्य समापनमा सहयोगी बन्न चाहन्छौँ।
ल हामी अब माथि चढ्दैछौँ। नमो नमो।
दर्शन गर्नु
बेबी त्यहाँ हेर न, त्यहाँ के हो त्यो दुर्गा माता हो।
हो, दर्शन गर्नु।
धर्म संस्कृति र सम्पदाको संरक्षण गर्नको लागि यस पवित्र भूमिका अधुरा निर्माण कार्य समापनमा सहयोगी बन्न
ल वरिपरि शिवलिङ्ग नै शिवलिङ्ग राखेको छ साथीहरू।
संस्कारको दान र सहयोग गर्नको गरौँ। भुवनेश्वर महादेव।
अब हामी माथि चढिसकेको छौँ र माथि पनि हामी एक राउन्ड 360 डिग्री हान्ने सोचमा छौँ। हजुर भन्नु न, भन्नु बेबी।
ए मलाई त कस्तो बिसन्चो होला जस्तो भइरहेको छ। अब गएर एक हप्ता जति काहीँ चलमटो नखाइकन रेस्ट गर्नुपर्छ जस्तो छ।
यो सबै तपाईँको पोखरामा बस्ने मानिसहरूको,
काठमाडौँ निवासी हो श्री अरुण धिताल।
ए काठमाडौँ निवासी पनि रहेछ, काठमाडौँ निवासी पनि रहेछ है साथी हो। काठमाडौँ निवासी, पोखरा निवासीहरूको समर्पित गरेर शिलालेख राखेको छ। उनीहरूले सहयोग पनि गरेको होला पैसा, होइन?
उहाँहरूले सहयोग गरे होइन कि उहाँहरूले यो शिला दान गर्नुभएको कि शिवलिङ्ग उहाँहरूले
ए शिलादान, ए शिवलिङ्ग, ल यो तपाईँको शिवलिङ्ग दान गरेको, अनि दान गरेको मान्छेको तल नाम लेखिँदो रहेछ।
मुनि पनि
साथी हो है, धेरै छन्। यहाँ के छ भित्र? भित्र के छ? ए यहाँभित्र अहिले केही पनि छैन रहेछ साथी हो।
केही पनि छैन।
यहाँ अन्डर कन्स्ट्रक्सन रहेछ। हेर्नुहोस् यो यहाँ डमरुदेखि ऊ यहाँ तपाईँको साँप, शिवको साँप। ल एक राउन्ड हानियो साथी हो।
हर हर महादेव,
हर हर महादेव,
हर हर महादेव।
जय शम्भो।
हेर्नु न कति साह्रो छ के बुद्धिज्म एन्ड हिन्दुइज्मको है। बुद्धिज्म त्यत्रो बना सुरुमा पिस प्यागोडा थियो कि यो थियो
ल यहाँदेखि पनि हेर्नुहोस्, खै त्यो थाहा भएन। ल हेर्नुहोस् यहाँदेखि तपाईँको पुरै भ्यू पोइन्ट छ।
ठ्याक्कै
अलिकति क्लियर नभएर मात्रै हो, न त पुरै पोखरा सिटी देखिन्थ्यो।
क्लियर।
घाम त लागेको थियो तर अलिक हुस्सु लागेको कारणले गर्दाखेरि पुरै क्लियर देखेको छैन नि साथीहरू।
त्यही त, साराकोट गयो भने पनि वर्थ it हुँदैन कि। यस्तो देखिन्छ। साराकोटबाट चाहिँ भ्यू हेर्नु जाने हो मान्छेहरू चाहिँ। तपाईँले यसरी भुइँमा बसेर फोटो खिचेको कहाँनिर हो?
कहाँ भुइँमा खिच्यो?
तपाईँले शिव मन्दिरको अगाडि त ब्लू कलरको ज्याकेट लगाएर भुइँमा खिचेर यसरी खिच्नु भएको थियो त।
ए यहाँ मुनि हो,
त्यति बेला मान्छेहरू हुनुहुन्न थियो।
थिएन, अलिक कमै थियो। म त्यति बेला अलिकति अफ सिजनमा आएको थिएँ क्या, यो त भर्खर सिजन सुरु हुन लागेको थिएन, म त प्योर अफ सिजनमा आएको थिएँ, कोही थिएन मान्छे। ल ओहो ल ल साथी एकपल्ट फेरि हेर्नुहोस् नजिकबाट महादेवलाई।
समाधान यस प्रकारको थियो। यहाँहरू भुवनेश्वर महादेव मन्दिर पोखरा 22 पुम्दीकोटमा हुनुहुन्छ। धार्मिक ऐतिहासिक स्थल भुवनेश्वर महादेव मन्दिर परिसरको दर्शनार्थ पाल्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनी लगायत पवित्र भूमिमा हरेक सोमबार र साँझ आयोजित दिव्य महाआरतीमा यहाँहरू पनि प्रत्यक्ष रूपमा मुख्य कर्ता सहयोगकर्ताको रूपमा सहभागी बन्न सक्नुहुने जानकारी गराइयो।
बेबी भयो।
व्यवस्थापनमा
ओके गाइजहरू, यो तपाईँको हेर्नुहोस् यहाँ सुनको नन्दी पनि छ होइन, हेर्नुहोस् यहाँ नन्दी।
मन्दिर परिसरको मुख्य प्रवेशद्वार सबै रहेका दानपेटिका सहितको शुल्कमा
ओके गाइज, अब हामी यहाँबाट निस्किन लागेको छौँ। सम्पूर्ण तपाईँहरूलाई देखिसकेको छौँ, टिकटक सिकटक भिडियो पनि बनाइसकेको छौँ।
यथाक्रम निर्माण व्यवस्थापनमा सहभागी बन्नुहोला।
अब हामी निस्क्यौँ। ल वरिपरि हेर्नुहोस् तपाईँको यहाँ,
अब त भित्र भाइ आउँछ।
यहाँ तपाईँको हेर्नुहोस् यस टन्नै गाडीहरू आइसकेको छ, टन्नै मान्छेहरू पनि आइसकेको छ, टुरिस्टहरू पनि। अब हामी चाहिँ निस्किसकेको छौँ, लगभग लगभग 11 बजिसकेको छ। बेबी कस्तो भाइब्स आयो अरे? पोजिटिभ भाइब्स आयो अरे, एकदम पोजिटिभ भाइब्स आयो अरे है मेरो बुढीलाई चाहिँ।
अहिले चाहिँ
ल ओके, हामीलाई पनि एकदम पोजिटिभ भाइब्स आएको छ। र यो भाइब्स सँगसँगै अब हाम्रो यहाँको तपाईँको पुम्दीकोटको शिव मूर्तिको यात्रा यहीँ समाप्त भएको छ। हेर्नुहोस् गेट। र हामीलाई तपाईँको सपोर्ट गर्नु चाहन्छ भने, माया गर्नु चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। र सम्पूर्ण भिडियोहरू पूर्ण रूपमा हेरिदिनु होला, अगाडि पछाडिको, पहिलाको र अहिलेको। धन्यवाद।